सोधिसकेपछि हजुर के गर्ने? अनम्युट गर्ने। ल, अब सुरु गरौँ PP4 है। हाम्रो PP4मा के क्वेसन छ? सबैजनासँग छ नि क्वेसन?
Yes, sir.
ल, अब हेर्नुहोस् त, छैन भने चाहिँ ग्रुपमा राखेको छ त्यो फोटो हेर्नुहोस्, ग्रुपमा त्यहाँ छ फोटो है। ल हेर्नुहोस् त, a special industry furnish the following information regarding its depreciable assets for the relevant income year. हाम्रो एउटा इन्डस्ट्री, स्पेसल इन्डस्ट्री दिएको छ होइन, स्पेसल इन्डस्ट्री दिएको छ। अब यसको बारेमा हामीले अस्ति प्रोभिजनहरू के के हुन्छ, इन्डिभिजुअलले स्पेसल इन्डस्ट्री रन गरेको छ 1/3 हुँदैन भनेको थियौँ होइन। इन्टिटीले स्पेसल इन्डस्ट्री रन गरेको छ भने चाहिँ एडिसनल 1/3 डेप्रिसिएसन होइन अलाउबल हुन्छ भन्ने पढेको थियौँ। अब यहाँ तल इन्फर्मेसन के दिन्छ हेर्नुहोस् त, बिगिनिङ डब्लुडिबी दिएको छ है। हाम्रो ओपनिङ डब्लुडिबी भन्थ्यो, त्यो बिगिनिङ डब्लुडिबी दियो 15 लाखको दियो होइन। रिपेयर एक्सपेन्सेस 1,25,000 दिएको छ। रिपेयर एक्सपेन्सेस यसलाई चाहिँ हामीले कम्पेयर गर्नेछौँ 7% अफ के अरे डेप्रिसिएसन बेसिस भ्याल्युको। त्यसपछि disposal value of on an assets दिएको छ 2 lakh. Cost of an assets purchase भनेको छ 3 लाख है। कस्ट अफ भनेको हाम्रो पर्चेज गरेको अमाउन्ट भने है, cost of an assets purchase भनेर 3 लाख दिएको छ। अब हेर्नुहोस् तल इन्फर्मेसन अरू दिएको छ, एक्सप्लेनेसन गरिदिएको छ, एक्सप्लेन गरिदिएको छ। Purchase of assets as well as repair expenses were made at the end of Chaitra. You are notified that all information are related to the assets under block D. है, यो एसेट्स कसको रहेछ? ब्लक डी को एसेट्स रहेछ। ब्लक डी को भन्ने बित्तिकै डेप्रिसिएसन रेट कति हुन्छ? ब्लक डी को चाहिँ 15% डेप्रिसिएसन रेट हुन्छ है। अब हेर्नुहोस् त, allowable depreciation assuming that the industry is running by an individual and entity है, दुइटै भनेको छ। एकचोटि इन्डिभिजुअलले रन गर्दाखेरि कस्तो हुन्छ र इन्टिटीले रन गर्दाखेरि के प्रोभिजन हुन्छ भनेर दुइटै रिक्वायरमेन्ट हामीलाई सोधेको छ है। त्यसपछि अर्को छ opening WDB for the next year assuming that the industry is running by an individual and entity भन्छ है। हाम्रो त्यो बिजनेस चाहिँ होइन, त्यो कम्पनी चाहिँ एउटा इन्डिभिजुअलले रन गरेको र एउटा कन्डिसन इन्टिटीले रन गरेको कन्डिसन, हामीलाई दुइटै कन्डिसन दिएको छ। हामीले दुइटै कन्डिसनबाट सोल्भ गर्छौँ है। ल लेख्नुहोस् त, क्यालकुलेसन अफ अलाउबल डेप्रिसिएसन लेख्नुहोस्। क्यालकुलेसन अफ अलाउबल डेप्रिसिएसन है, भन्नुहोस् त।
Excuse me sir. यो स्पेसियल इन्डस्ट्रीमा होइन कस्तो कस्तो केस आयो भने हामीले बुझ्नुपर्छ सर, यो कुनैमा दिएकै हुन्न।
हो स्पेसल इन्डस्ट्री है, स्पेसल इन्डस्ट्रीको केस के हुन्छ भन्दाखेरिमा तपाईँको लिक्विड टोबाको भनेको जहाँ रक्सी उत्पादन गर्ने भने लिक्विड टोबाको और हात हतियार उत्पादन गर्ने कम्पनी बाहेकको है, हात हतियार कम्पनी उत्पादन गर्ने कम्पनी बाहेक अरू म्यानुफ्याक्चरिङ जे जे छ त, प्रोडक्सन रिलेटेड म्यानुफ्याक्चरिङ रिलेटेड कम्पनीहरू जे छ सबै के हुने भयो? हाम्रो स्पेसल इन्डस्ट्री हुने भयो है। र अर्को कुरा ट्रेडिङ कन्सर्न भन्छ भनेपछि ट्रेडिङ कन्सर्नको लागि हाम्रो के हुने भएन, यो 1/3 प्रोभिजन आउने भएन। किनकि ट्रेडिङ कन्सर्न भनेको के हो भन्दाखेरिमा ट्रेडिङ कम्पनी पनि भन्न सक्छ, ट्रेडिङ कन्सर्न भन्न सक्छ। भनेपछि ट्रेडिङ कम्पनीले म्यानुफ्याक्चरिङ गर्दैन, किनकि त्यसले ट्रेडिङ कम्पनीले फिनिस गुड्स ल्याउँछ, फिनिस गुड्स नै बेच्छ है, आफूले रेडिमेड है प्रोडक्ट ल्याउँछ र आफ्नो कस्टमरलाई बेच्छ, फाइनल कन्ज्युमरलाई बेच्छ। त्यहाँनिर कुनै होइन प्रोडक्सन गर्ने खालको उसको बिजनेस हुँदैन। र 1/3 डेप्रिसिएसन त्यतिखेर आउँछ जब इन्टिटी कुनै संस्थाले कम्पनीले एउटा स्पेसल इन्डस्ट्री म्यानुफ्याक्चरिङ कम्पनी चलाएको छ भने चाहिँ त्यतिखेर 1/3 अर एडिसनल डेप्रिसिएसन हामीले चार्ज गर्न पाउँछौँ होइन। र इन्डिभिजुअल कुनै व्यक्तिले एउटा बिजनेस चलाएको छ, म्यानुफ्याक्चरिङ नै बिजनेस चलाएको छ भने चाहिँ त्यसमा चाहिँ हाम्रो 1/3 डेप्रिसिएसन चार्ज हुँदैन। र अर्को कन्डिसन के हुन्छ भन्दाखेरिमा यो 1/3 प्रोभिजन हाम्रो तिनवटा के अरे चारवटा ब्लक एबिसिडीको होइन ब्लकमा जति एसेट जुन जुन एसेट छ तिनीहरूको लागि मात्रै के हुन्छ हाम्रो अलाउबल डेप्रिसिएसन हुन्छ है, 1/3 डेप्रिसिएसन है एबिसिडीको लागि। ई ब्लकमा पनि स्पेसल इन्डस्ट्री छ भने पनि हामीले 1/3 डेप्रिसिएसन अलाउबल हुँदैन, 1/3 depreciation additional depreciation charge गर्न पाउँदैन। यो कुरा ध्यानमा राख्नु होला है, ठिक छ। ल ओप्पो भन्ने मान्छेले ह्यान्ड रेज गर्नुभएको छ, भन्नुहोस् के भन्दै हुनुहुन्छ। ल
सर यो फेरि रिपिट गर्नु त एकचोटि थोरै यो के कुरा भन्दै हुनुहुन्थ्यो नि।
ल अब सुन्नुहोस् है, ल अझ सुन्नुहोस् है, ध्यान दिएर सुन्नु होला। स्पेसल इन्डस्ट्री त्यस्तो कम्पनीलाई भन्छ जसले के गर्छ, लिक्विड टोबाको है, लिक्विड टोबाको भनेको जाँड रक्सी चुरोटहरू यो प्रोडक्सन नगर्ने एउटा, र हात हतियारहरू प्रोडक्सन नगर्ने हो। त्यो दुईटा खालको बिजनेस बाहेक सबै बिजनेसहरू जे जे छ प्रोडक्सन रिलेटेड, तिनीहरूलाई के भन्छौँ हामीले? स्पेसल इन्डस्ट्री भन्छौँ। के भन्छौँ? स्पेसल इन्डस्ट्री भन्छौँ। के भन्छौँ? स्पेसल इन्डस्ट्री भन्छौँ है। र त्यसमा पनि ट्रेडिङ कम्पनी भन्छ, ट्रेडिङ कन्सर्न भन्छ, ट्रेडिङ कम्पनी भन्छ भने चाहिँ त्यसमा हाम्रो 1/3 डेप्रिसिएसन आउँदैन। डेप्रिसिएसन कन्डिसनमा हाम्रो 1/3 डेप्रिसिएसन स्पेसल इन्डस्ट्री हुनु पर्यो, त्यो पनि इन्टिटीले रन गरेको हुनु पर्यो। कसले रन गरेको हुनु पर्यो, कसले चलाएको हुनु पर्यो, कसले अपरेट गरेको हुनु पर्यो? एउटा कम्पनीले, इन्टिटीले, संस्थाले चलाएको हुनु पर्यो है। त्यसलाई भन्छ special industry, 1/3 depreciation allowable depreciation for special industry भन्छ है। त्यही कम्पनी है, स्पेसल इन्डस्ट्री नै छ, तर एउटा इन्डिभिजुअल, एउटा व्यक्तिले के गरेछ, चलाएको छ भने चाहिँ त्यतिखेर 1/3 एडिसनल डेप्रिसिएसन हामीले अलाउबल हुने भएन, घटाउनु पाउने भएनौँ है। र अर्को कुरा के छ भन्दाखेरिमा ब्लक एबिसिडी है, चारवटा ब्लकको लागि पनि मात्रै हाम्रो के हुन्छ, 1/3 डेप्रिसिएसन पाउँछौँ हामीले होइन। इन्टिटीले रन गरेको छ, एबिसिडी ब्लक छ, चारवटा ब्लकको चाहिँ 1/3 डेप्रिसिएसन अलाउबल हुन्छ। र ब्लक ईको लागि चाहिँ हाम्रो स्पेसल के अरे स्पेसल इन्डस्ट्री होस्, कम्पनीले रन गरोस् नगरोस् होइन, त्यसपछि इन्डिभिजुअल होस्, कुनै मतलब भएन, त्यसमा 1/3 डेप्रिसिएसन आउने नै भएन। नर्मल डेप्रिसिएसन जति चार्ज हुन्छ कस्ट अफ फन्ड लाइफ, त्यो मात्रै हाम्रो के हुने भयो, अलाउबल डेप्रिसिएसन हुने भयो ब्लक ईको लागि है। अरू तिन चारवटा ब्लकको लागि चाहिँ एबिसिडीको लागि चाहिँ स्पेसल इन्डस्ट्री छ, कम्पनीले रन गरेको छ भने चाहिँ 1/3 अलाउबल डेप्रिसिएसन हुने भयो है। बुझ्नुभयो?
Yes sir.
अब लेख्नुहोस् क्यालकुलेसन।
सर डीको, सर डीको सर नहुने हो सर डीको?
डीको हुन्छ, एबिसिडी है, एबिसिडीमै हुन्छ, तर ईमा चाहिँ हुँदैन है, ईमा हुँदैन। ल सोलुसन गर्नुहोस् त। अब लेख्नुहोस् यहाँ क्यालकुलेसन अफ ए रिक्वायरमेन्ट छ होइन, एमा calculation of allowable depreciation, allowable depreciation, allowable depreciation है। अब हेर्नुहोस् त, दुईटा कोलम बनाउनुहोस्, एउटा इन्डिभिजुअलको लागि बनाउनुहोस्, एउटा इन्टिटीको लागि बनाउनुहोस्। हामीले एउटै क्यालकुलेट गरिदिइहाल्छौँ है। अहिले कुन ब्लक भनेको छ? अहिले ब्लक डी भनेको छ है, अहिले ब्लक डी भनेको छ।
डी।
ल अब एउटा पर्टिकुलरको ल्याउनुहोस्, एउटा इन्डिभिजुअल र एउटा इन्टिटीको गरेर हाम्रो तिनवटा तिन कोठा भएको घर बनाउने छौँ। ल अब हेर्नुहोस् त, ल हेर्नुहोस्, अब लेख्नुहोस् यसमा पर्टिकुलर, यहाँ इन्डिभिजुअल लेख्नुहोस्, इन्डिभिजुअल, र यहाँ लेख्नुहोस् इन्टिटी है। इन्टिटी, इन्टिटी भनेको बिजनेस कम्पनी भने हो, इन्टिटी संस्था भने हो है। ल हेर्नुहोस् त, ओपनिङ डब्लुडिबी दिएको छ नि हामीलाई, ओपनिङ डब्लुडिबी कति दिएको छ दुइटैको लागि? ओपनिङ डब्लुडिबी दुइटैको लागि दिएको छ हामीलाई।
सर भाइबरमा लिङ्क पठाइदिनु न, भाइबरका साथीहरू आएको छैनन्।
ए ल हस्, ल म बिर्सेछु है भाइबरमा पठाउन, ल मैले पठाइदिइहालेँ। ल यसमा लेख्नुहोस् त, ओपनिङ डब्लुडिबी लेख्नुहोस् त। ल ओपनिङ डब्लुडिबी दिएको छ हामीलाई क्वेसनले 15 लाख दिएको छ होइन?
यस सर, 15 लाख।
15 लाख, 15 लाख। ल दुइटैमा 15 लाख लेख्नु होला र त्यहाँ डेप्रिसिएसन कन्डिसनमा मात्रै फरक आउने हो, अरू कुरा कन्डिसन सबै एउटै छ है, सबै एउटै छ। ल अब यसमा के गर्नुहोस् भन्दाखेरिमा add absorb addition, absorb addition
During the year.
Absorb addition during the year.
चैत महिना।
कहिले किनेको छ? चैतमा किनेको छ होइन, चैत्रमा किनेछ।
चैतमा।
कति अमाउन्ट भएको थियो?
2 by 3।
कति अमाउन्ट भएको एसेट्स किने रहेछ?
3 लाख।
3 लाखको भ्याल्यु भएको एसेट्स किने रहेछ है, 3 लाखको एसेट्स किने रहेछ।
3 लाख सर।
ल 3 लाखको एसेट्स किनेछ है। ल अब यसलाई के गर्नुहुन्छ? चैत्रमा किन कति हुन्छ? यसको भ्यालुएसन कति एब्जर्ब हुन्छ?
By three.
Two
Two
One third.
by
by three.
2 by 3. 2 by 3.
2 by 3 है, One by Third होइन, 2/3 है।
Three, sir.
2 by 3.
First श्रावणबाट in the पौष है, पौषको अन्तिमसम्म हाम्रो 3/3 हुन्छ।
3 by 3.
त्यसपछि माघको फर्स्टबाट चैत्रको अन्त्यसम्म 2/3 भयो र वैशाखको फर्स्टबाट असारको अन्तिमसम्म चाहिँ हाम्रो कति
वैशाखदेखि असार।
Three.
भयो?
One third.
1/3 भयो है, 1/3।
One third.
ल अब हेर्नुहोस् त कति भयो?
2 lakh.
2 lakh भयो होइन, 2 लाख दुइटैमा 2 लाख लेख्नुहोस्, 2 लाख दुइटैमा लेख्नुहोस्, 2 लाख भयो है, 2 लाख।
2 lakh.
अब यसमा के गर्नुहोस्? Less disposal during the year.
Disposal during the
ल
sir.
Sir, हामीलाई चाहिँ लिङ्क नपठाउनु भएको बल्ल बल्ल।
पठाएको है, पठाएको, मलाई ठ्याक्कै यादै भएन कि आउँदा आउँदै क्वेसन सोधिहाल्नु भयो साथीले, ठ्याक्कै बिर्सिहालेछु कि है। ल हामी अगाडि गएका छैनौँ। ल PP4 गरिरहेको छौँ है, हेर्नुहोस् त।
हस् सर।
ल डिस्पोजल ड्युरिङ the year, त्यो इयरमा बेचेको कति भ्याल्यु एसेट भएको एसेट्स बेचेको छ?
2 लाख।
2 लाख Value भएको एसेट्स बेचेको छ है।
Lakh.
र हामीले अगाडि लेस लेखेको छौँ, त्यति अमाउन्ट पनि लेख्न सक्नुहुन्छ होइन, म ब्राकेटमै राख्छु भन्नु पनि पाउनुहुन्छ है, ब्राकेटमा पनि राख्नु सक्नुहुन्छ। हामीले अगाडि लेस गरेको छौँ, लेस गरेको हुनाले चाहिँ यहाँ हामीले ब्राकेटमा नराख्दा पनि हामीले बुझ्नुपर्छ यहाँ लेस गरेको अमाउन्ट हो यो, होइन मलाई होइन मेरो दिमाग घाँस छ, म त माइनस देखेको देख्दिनँ भन्ने लाग्छ भनेपछि यहाँ ब्राकेटमा राख्नु होला।
Sir.
म त जोडिदिन्छु, यस्तो देखेपछि त ब्राकेट नदेखेपछि त म जोडिदिन्छु भन्ने लाग्छ भनेपछि ब्राकेटमा राख्ने है, राख्ने ब्राकेटमा। ल ल अब कति आयो हेर्नुहोस् त, अब के आयो हाम्रो?
15। 15 lakh.
Depreciation Basis amount है, बेस अमाउन्ट आयो, depreciation
15।
Basis amount.
Base amount है, बेस भ्याल्यु पनि भन्न सक्नुहुन्छ।
Sir.
यसलाई चाहिँ हाम्रो कति आयो? 2 लाखको 2 लाखै भयो, त्यो चाहिँ हाम्रो 15
15।
15।
लाखै भयो है, 15 लाख नै भयो। ल 15 लाखको 15 लाख नै भयो, 15 लाख, 15 लाखको 15 लाख नै भयो है, 15 लाखको 15 लाख नै भयो।
15, 15%।
अब के गर्नुहोस् भन्दाखेरिमा अब नर्मल डेप्रिसिएसन भनेर डेप्रिसिएसन राख्नुहोस्, नर्मल डेप्रिसिएसन भनेर है। नर्मल डेप्रिसिएसनको पर्सेन्ट कति थियो हाम्रो ब्लक डीको है, यो ब्लक डी
15%।
15% sir.
Normal Depreciation
15%।
Special industry भन्ने छ।
हो, नर्मल डेप्रिसिएसन यहीँनिर राखिदिनु होला, यहीँनिर राखिदिनु होला। नर्मल डेप्रिसिएसनको 15% हामीले सिधै राख्छौँ, 15% दुइटैले पायो है।
One by one by
अहिले हेर्नुहोस्, अहिले 15% चाहिँ इन्डिभिजुअलले पनि पायो, नर्मल डेप्रिसिएसन त इन्डिभिजुअलले पनि पाउँछ, इन्टिटीले पनि पाउँछ।
yes.
तर 1/3 एडिसनल डेप्रिसिएसनको प्रोभिजन चाहिँ कसको लागि मात्रै अलाउबल हुन्छ? इन्टिटीको लागि मात्रै अलाउबल हुन्छ, 1/3 है, 1/3 है।
इन्टिटीको लागि
तपाईँले 15%को 1/3 पनि गर्न सक्नुहुन्छ, म त अमाउन्टकै निकाल्छु त्यसको 1/3 गर्छु भन्न पनि पाउनुहुन्छ है।
20%
ल हेर्नुहोस् त कति आउँदो रहेछ यसको 1/3,
Yes sir. 20%.
20%।
15 लाखको 15% चाहिँ 15 लाखको 15% कति भयो?
20% sir.
2,25,000 हो।
2,25,000।
ल 2,25,000।
2,25,000।
ल अब मैले अमाउन्ट लेखेँ 2,25,000 डिभाइड इन्टु 1/3 गर्नु पनि पाउनुहुन्छ, सिधै 5%ले मल्टिप्लाई गरेर लेख्नु पनि सक्नुहुन्छ है।
3 लाख।
इन्डिभिजुअलमा मात्रै हो यो।
इन्डिभिजुअलमा मात्रै होइन, दुइटैमा हो है। ल अब यो कुरा भइहाल्यो, हाम्रो गऱ्यौँ यहाँनिर। अब यहाँनिर लेख्नुहोस् एड एडिसनल डेप्रिसिएसन है, additional depreciation, add additional depreciation, additional depreciation है।
सर, यसलाई के सिधै सिधै 15 र के अरे 20% देखाइदिन मिल्दैन सर?
हो, यस्तै खालको क्वेसन आउँछ, त्यसरी गर्न पाउनुहुन्छ है, त्यसरी पनि गर्न पाउनुहुन्छ। अब त्यहाँ रेट तपाईँले मिस गरेपछि होइन, हो त्यो इन्टिटीको लागि 20% सिधै मल्टिप्लाई गरेर 3 लाख लेख्न पनि सक्नुहुन्छ है।
डाइरेक्ट 20% निकाल्दा हुँदैन सर?
एकचोटि 15 लाख लेख्नुहोस्, 15% गरेर स्ल्यास गर्नुहोस् र अर्कोतिर के अरे 20% लेखिदिनुहोस्, त्यसरी पनि गर्न सक्नुहुन्छ टाइम बचाउनुको लागि तपाईँले।
है।
सर, मैले यसको मतलब अलिक बुझेन सर, क्लियर गरिदिनु न सर।
ल, म पारिदिइहाल्छु, क्लियर पारिदिइहाल्छु।
झन् सजिलो हुन्थ्यो सर।
हजुर?
सिधै 20% त्यहाँ प्लस गरेर 20% गर्दा सजिलो हुन्थ्यो नि।
ल, त्यो गर्दा फेरि तपाईँलाई सजिलो हुन्छ कि तपाईँलाई सजिलो भएर अरूलाई पनि गाह्रो हुन्छ भनेर मैले त्यो नगरे है। ल हेर्नुहोस् त, मैले क्लियर पारिदिइहाल्छु चाहिँ। इन्डिभिजुअलको लागि भएन, वान थर्ड चाहिँ इन्टिटीको लागि चाहिँ कति भयो? इन्टिटीको लागि 75,000 है। ल हेर्नुहोस् त, मैले एकचोटि बुझाउँछु, यहाँ सबैजनाले ध्यान दिएर हेर्नु होला। हेर्नुहोस्, सुरुमा हामीले के गर्यौँ? ओपनिङ डब्लुडी राख्यौँ 15 लाख है। दुइटैको लागि, इन्डिभिजुअलको लागि पनि ओपनिङ डब्लुडी 15 लाख नै भयो होइन, ओपनिङ रिटर्न डाउन भ्याल्यु 15 लाख नै भयो र इन्टिटीको लागि पनि 15 लाख नै भयो है। र त्यो वर्ष भनेको त्यो पिरियडमा हाम्रो कति एसेट्स एब्जर्ब गरेको छ, एडिसन कति थपेको छ है, एडिसनल एसेट्स कति थपेको छ त कम्पनीले है, त्यो व्यक्तिले कति थपेको छ त्यो चाहिँ यहाँ राख्नुपर्ने छ। Add absorb addition during the year है, त्यो वर्ष हाम्रो एसेट्सहरू कति पर्चेस गरेको छ त्यसलाई राख्नु पर्यो। र त्यो पर्चेस गरेको एसेट्स चैत्रमा किन रहेछ, जसको भ्याल्यु रहेछ 3 लाख है। चैत्रमा एसेट्स किन्छ भने चाहिँ हाम्रो इन्कम ट्याक्सको प्रोभिजन अनुसार हाम्रो पुरै एसेट्सलाई एब्जर्ब नगरिकन टु थर्डलाई मात्रै एब्जर्ब गर्न पाउने प्रोभिजन छ। हामीले 3 लाखको टु थर्ड पार्टमा के गर्यौँ? एब्जर्ब एडिसन भनेर 2 लाख इन्डिभिजुअलकोमा एड गऱ्यौँ, 2 लाख के गर्यौँ? इन्टिटीकोमा एड गऱ्यौँ। बुझ्नुभयो? त्यसपछि हेर्नुहोस् त, त्यो पिरियडमा बेचेको एसेट्स, डिस्पोजल भनेको बेचेको है, एडिसन भनेको पर्चेज भयो, डिस्पोजल भनेको सेल्स भयो है। एडिसन भनेको पर्चेज भयो, डिस्पोजल भनेको सेल्स भयो है, केही पनि फरक छैन। डिस्पोजल ड्युरिङ the year, त्यो पिरियडमा बेचेको एसेट्स कति भ्याल्यु भएको एसेट्स बेचेको छ त होइन? यहाँ हामीलाई 2 लाखको भ्याल्यु भएको एसेट्स बेचेको छ। 2 लाख इन्टिटीमा पनि घट्यो, 2 लाख इन्डिभिजुअलमा पनि घट्दै गर्दाखेरि हाम्रो 2 लाख 2 लाख प्लस माइनस हुँदा गर्दाखेरि हाम्रो जति ओपनिङ डब्लुडिपी थियो त्यति नै के भयो? डेप्रिसिएसन बेसिस अमाउन्ट आयो। के आयो? डेप्रिसिएसन बेसिस अमाउन्ट 15 लाख आयो। अब नर्मल डेप्रिसिएसन है, यसरी तपाईँले नर्मल र एडिसनल भनेर देखाउनुहुन्छ भने चाहिँ यसरी एकदम बेटर देखिन्छ, कसले वान थर्ड पाएको छ भने चाहिँ क्लियर भइहाल्छ है। हेर्नुहोस् त, नर्मल डेप्रिसिएसन 15% हुन्छ ब्लक डीको लागि है। ब्लक डीको लागि 15% डेप्रिसिएसन, अलाउबल डेप्रिसिएसन 15% हुन्छ। त्यो चाहिँ इन्डिभिजुअलले मात्रै पाउँछ है। यहाँनिर इन्डिभिजुअलले 15% मात्रै अलाउबल डेप्रिसिएसन भयो, जसको अमाउन्ट चाहिँ 2,25,000 छ र नर्मल डेप्रिसिएसन इन्टिटीको लागि 2,25,000 त्यसले पनि पायो। तर एडिसनल डेप्रिसिएसन छ, जो एडिसनल डेप्रिसिएसन वान थर्ड होइन, one third of normal depreciation, त्यो एडिसनल डेप्रिसिएसन त इन्टिटीले मात्रै पाउँछ है, इन्डिभिजुअलले पाउँदैन। स्पेसल इन्डस्ट्री भए पनि, इन्डिभिजुअलले स्पेसल इन्डस्ट्री रन गरेको भए पनि इन्डिभिजुअलले चाहिँ त्यो वान थर्ड फेसिलिटी पाउँदैन, वान थर्ड अलाउबल डेप्रिसिएसन घटाउन पाउँदैन। तर इन्टिटीले त्यो वान थर्ड डेप्रिसिएसन घटाउन पाउँछ। अब तपाईँले मैले यहाँनिर हेर्नुहोस् त, वान थर्ड अफ 2,25,000 गरेको छु होइन, मैले अमाउन्टको वान थर्ड गरेको छु है, मैले अमाउन्टको वान थर्ड गरेको छु होइन, म पर्सेन्टकै वान थर्ड गर्छु, 15, one third of 15% गरेर 5% जोडेर 20% सिधै देखाउन सक्नुहुन्छ तपाईँले। सिधै 20, 15%, 15% दुइटैको नर्मल डेप्रिसिएसन देखाउनु भयो होइन, त्यो गर्नुभयो होइन। एडिसनल डेप्रिसिएसन भनेर वान थर्ड अफ 15% भनेर 5% पनि अलाउबल डेप्रिसिएसनको निकाल्न सक्नुहुन्छ है। तपाईँले होल अमाउन्ट नै जोडेर के अरे देखाउन सक्नुहुन्छ, होल अमाउन्टकै वान थर्ड भनेर पनि देखाउन सक्नुभयो। पर्सेन्टमा जोडेर जति हुन्छ यहाँ 15%मा 5%, वान थर्ड हुँदै गर्दाखेरि 5% आयो, जोडेर 20% पनि राख्न सक्नुहुन्छ। र अर्को कुरा एडिसनल डेप्रिसिएसन भनेर 5% मात्रै क्यालकुलेट गर्न पनि सक्नुहुन्छ है। 15 लाखको 5% निकाल्नुहोस्, 75,000 आउला है। ल लेख्नुहोस् त अब तल टोटल अलाउबल डेप्रिसिएसन भनेर लेख्नुहोस्।
सर, वान थर्ड भनेको 5% हो।
वान थर्ड डेप्रिसिएसन हाम्रो अलाउबल डेप्रिसिएसन 1,25,000 छ नि, हो। अलाउबल नर्मल डेप्रिसिएसनको वान थर्ड डेप्रिसिएसन इन्टिटीको लागि मात्रै अलाउबल हुन्छ। टोटल अलाउबल डेप्रिसिएसन है, अलाउबल डेप्रिसिएसन।
1,25,000।
डेप्रिसिएसन अब इन्टिटीको लागि चाहिँ 3 लाख हुने भयो र इन्डिभिजुअलको लागि चाहिँ त्यति अमाउन्ट मात्रै हुने भयो, 2,25,000 होइन। र इन्टिटीको लागि, यहाँ इन्टिटीको लागि हामीलाई कति हुने भयो यो?
लाख।
3 लाख हुने भयो है, 3 लाख हुने भयो।
सर।
अब हेर्नुहोस् त, हजुर।
यो 20% राख्यो भने चाहिँ बेस अमाउन्ट, इन्टिटीको बेस अमाउन्टको 20% डाइरेक्ट गर्दा पनि हुन्छ नि?
हो, डाइरेक्ट गर्दा नि हुन्छ है, तर तपाईँले देखाउनु पर्यो त्यहाँ 15% इन्डिभिजुअलको लागि हो, 20% चाहिँ इन्टिटीको लागि भनेर स्ल्यास गरेर राखिदिनु होला।
ए।
सर, एकछिन सुरुबाट बुझाइदिनु न, नेट प्रब्लम भएर के बुझिएन।
ल अब सुन्नुहोस् है, राम्रोसँग सुन्नुहोस्। त्यसो भए ओपनिङ डब्लुडी दिएको छ क्वेसनले, हेर्नुहोस् त, क्वेसन सँगसँगै हेर्नु होला। 15 लाख ओपनिङ डब्लुडी दिएको छ होइन, दुइटैको लागि, इन्डिभिजुअलको लागि पनि दियो होइन, इन्टिटीको लागि पनि दियो होइन। यो तपाईँले इन्डिभिजुअल इन्डिभिजुअल पनि गर्न सक्नुहुन्छ, एकचोटि इन्डिभिजुअलको एकचोटि इन्टिटीको भनेर छुट्टा छुट्टै फर्मेट बनाउनु पनि सक्नुहुन्छ। तर हामीले के गर्यौँ, त्यो टाइम खर्च हुने हुनाले, धेरै टाइम लाग्ने भएको हुनाले हामीले के गरिदियौँ, एउटै फर्मेटमा दुइटैको बनाइदियो। ठिक छ, एउटै फर्मेटमा हामीले के गरिदियौँ, दुइटैको इन्डिभिजुअलको एउटा कोलम र इन्टिटीको एउटा कोलम गरेर दुइटैलाई कम्बाइन एउटै फर्मेटमा बनाइदियो। तपाईँहरूले बुझ्नको लागि आफूले एकचोटि इन्डिभिजुअलको लागि एकचोटि इन्टिटीको लागि पनि गर्न सक्नुहुन्छ है, त्यसको पनि हामीसँग प्रोभिजन हुन्छ, गर्न सक्नुहुन्छ तपाईँले। र अब हेर्नुहोस् त, ओपनिङ डब्लुडी दियो 15 लाख र त्यसमा यो पिरियड यो वर्ष कति एसेट्स थप गरेको छ त, पर्चेस गरेको एसेट्स हेर्नुहोस् त, 3 लाखको एसेट्स चैत्रमा किनेको छ। चैत्रमा किनेको हुनाले हामीले 2/3 के गर्यौँ, एब्जर्ब गऱ्यौँ, जसको अमाउन्ट आयो 2 लाख है, जसको अमाउन्ट आयो 2 लाख। त्यसपछि disposal during the year, disposal भनेको बेचेको अमाउन्ट है, डिस्पोज भनेको सेल्स गरेको, सोल्ड गरेको अमाउन्ट है। त्यो पिरियडमा त्यो वर्ष हामीले एसेट्स कति भ्याल्यु भएको एसेट्स बेचेको छ त, डिस्पोजल ड्युरिङ the year भन्दै गर्दाखेरि त्यो पिरियडमा त्यो इयरमा कति एसेट्स सोल्ड गरेको छ, 2 लाख बराबरको एसेट्स सोल्ड गरेको छ होइन। हामीले के गर्यौँ, 2 लाखलाई पनि माइनस राखिदियौँ होइन, बेचेकोलाई घटायौँ, किनेको लागि हामीले एड गऱ्यौँ है। हाम्रो ओपनिङ डब्लुडिबीमा जति एसेट्स पर्चेस गर्नुभएको छ त्यसलाई एड गर्नुभयो र डिस्पोज गर्नुभएको सेल गरेको एसेट्सलाई चाहिँ के गर्नुभयो, घटाउनु भयो र त्यो प्लस माइनस एड लेस गर्दै गर्दाखेरि डेप्रिसिएसन बेस अमाउन्ट आयो 15 लाख है, दुइटैको लागि 15 लाख आयो। अब नर्मल डेप्रिसिएसन चार्ज गर्नु पर्यो। नर्मल डेप्रिसिएसन ब्लक डीको लागि चाहिँ 15% हो होइन, 15% के भयो, इन्डिभिजुअलले पनि पायो इन्टिटीले पनि पायो है। नर्मल डेप्रिसिएसन त दुइटैले अलाउबल, दुइटैको लागि अलाउबल हुने भयो। 2,25,000 इन्डिभिजुअलको लागि पनि भयो, 2,25,000 इन्टिटीको लागि भयो, भनेपछि 15 लाखको 15% निकाल्यो है, 15 लाखको 15% निकालेको। अब एड एडिसनल डेप्रिसिएसन, एडिसनल डेप्रिसिएसनको फेसिलिटी स्पेसल इन्डस्ट्री हुनु पर्यो। स्पेसल इन्डस्ट्रीमा पनि त्यो के हुनु पर्यो, कम्पनीले रन गरेको हुनु पर्यो, इन्टिटीले रन गरेको हुनु पर्यो है। स्पेसल इन्डस्ट्री त एउटा रिक्वायरमेन्ट छँदैछ, तर अर्को रिक्वायरमेन्ट के छ त्यहाँ, इन्टिटी हुनु पर्यो है, इन्टिटीले रन गरेको हुनु पर्यो। यहाँ हेर्नुहोस् त, एडिसनल डेप्रिसिएसन 1/3बाट 2,25,000को 1/3 गऱ्यौँ हामीले, त्यो फेसिलिटी इन्डिभिजुअलले पाएन, ड्यास राखेको छ, राम्रोसँग हेर्नुहोस्, त्यो फेसिलिटी इन्डिभिजुअलले पाएन, किनकि स्पेसल इन्डस्ट्री भए पनि इन्डिभिजुअलले रन गरेको चाहिँ हामीले त्यहाँ अलाउबल हुँदैन। तर त्यही 1/3 प्रोभिजन चाहिँ 1/3 फेसिलिटी इन्टिटीले पायो 75,000, बुझ्नुभयो? 75,000 1/3 depreciation allowable depreciation additional depreciation इन्टिटीले पायो है। भनेपछि नर्मल डेप्रिसिएसन र 1/3 डेप्रिसिएसन दुइटै पाउँछ, कसले, इन्टिटीले पाउँछ होइन। 1/3 मात्रै के अरे नर्मल डेप्रिसिएसन मात्रै इन्टिटीले के अरे इन्डिभिजुअलले पाउँछ है। अब टोटल अलाउबल डेप्रिसिएसन हेर्नुहोस् त, इन्डिभिजुअलको लागि चाहिँ 2,25,000 मात्रै भयो, तर इन्टिटीको लागि चाहिँ 2,25,000 नर्मल डेप्रिसिएसन भयो, 75,000 एडिसनल डेप्रिसिएसन भयो। 75,000 के भयो, एडिसनल डेप्रिसिएसन भयो, दुइटै जोडेर हाम्रो 3 लाख भयो है। अब क्लोजिङ डब्लुडिबी निकालिदिनुहोस् यहाँनिर, क्लोजिङ डब्लुडिबी है। अब 15 लाखबाट 2,25,000 घटाउने हो, जोड्ने होइन कि घटाउने हो है, घटाउने हो, यहाँ जोड्ने होइन कि घटाउने हो।
17,25,000।
सर, हाम्रो के इन्टिटीको जहिले 1/3 हुन्छ सर यो?
हो, जहिले हो हुन्छ, त्यहाँ इन्टिटीले पनि स्पेसल इन्डस्ट्री हुनु पर्यो है, कम्पनी पनि के हुनु पर्यो, स्पेसल इन्डस्ट्री हुनु पर्यो। स्पेसल मैले भनेको थिएँ नि, स्पेसल भनेको
मतलब सर स्पेसल भएपछि 1/3 हुने भयो सर।
स्पेसल भएपछि 1/3 हुने भयो है। र कम्पनीको 1/3 स्पेसल इन्डस्ट्री भएपछि 1/3 हुने भयो। इन्डिभिजुअलको स्पेसल इन्डस्ट्री छ तर इन्डिभिजुअलले पाउने भएन है, 1/3 भए पनि है, के स्पेसल इन्डस्ट्री भए पनि 1/3 पाउने भएन। ल हेर्नुहोस् त, 15 लाखबाट 2,25,000 घटाउनुहोस्,
12,50,000।
12,75,000।
12,75,000 है। र अर्को के भयो, यतातिर 12 लाख भयो होइन, 12 लाख भयो।
सर।
ल क्लोजिङ डब्लुडिबी हामीले निकाल्यौँ। अब हेर्नुहोस् त, अर्को रिक्वायरमेन्टमा छ, हामीले अर्को रिक्वायरमेन्ट पनि हामीलाई दिएको छ त्यहाँ,
ओपनिङ डब्लुडिबी।
ओपनिङ डब्लुडिबी निकाल भनेको छ होइन, opening WDB for the next year भनेको छ होला सायद। ओपनिङ डब्लुडिबी For the next year भनेको छ। अब बी रिक्वायरमेन्ट लेख्नुहोस् होइन, calculation of opening WDV for next year, calculation of opening WDV for the next year,
Next.
Next year. अब त्यसै गरी निकाल्नुहोस्, त्यहाँ माथि हामीले दुईटा कोलुम बनाएको छु, त्यसरी नै इन्डिभिजुअलको एउटा र एन्टिटीको एउटा बनाउनुहोस्।
सर, त्यो इन्टिटीमा 12 लाखमा एउटा जिरो थपिदिनु न।
ल ए ल ल है, 12 लाख भयो। ल अब यतातिर पर्टिकुलर लेख्नुहोस्, पर्टिकुलर्स र एउटा इन्डिभिजुअल लेख्नुहोस् र एउटा इन्टिटी लेख्नुहोस् है, इन्टिटी लेख्नुहोस्। अब हाम्रो ओपनिङ डब्लुडिबी निकाल्दै गर्दाखेरि क्लोजिङ डब्लुडिबी लास्ट हाम्रो यो पिरियडको लागि यो इयरको अन्तिममा है, अकाउन्टिङ पिरियड इन्ड हुँदाखेरि क्लोज हुँदाखेरि चाहिँ हाम्रो रिटर्न डाउन भ्याल्यु है, एसेट्सको भ्याल्यु कति घट्यो त, एसेट्सको भ्याल्यु डेप्रिसिएसन कटाइसकेपछि कति अमाउन्ट आयो हो, त्यसलाई चाहिँ क्लोजिङ डब्लुडिबी देखाउँछ हामीले। 12,75,000 जति अमाउन्ट आएको छ त्यही अमाउन्ट चाहिँ यहाँ राख्छौँ हामीले closing WDV for the year, closing WDV for the year है भनेर राख्छौँ। यो 12,75,000 इन्डिभिजुअलको आयो 75,000 र इन्टिटीको लागि कति आयो 12 लाख आयो है, 12 lakh आयो।
12 lakh.
अब यहाँ के गर्नुहोस् भन्दाखेरि अब एड गर्नुहोस् अनएब्जर्ब एडिसन है, एड गर्नुहोस्। अघि माथिल्लोमा हेर्नुहोस् त 3 लाखको एसेट्स किने हो, मात्र 2 लाख मात्रै हामीले एडजस्ट गर्न पाएको थियौँ होइन। एब्जर्ब कति मात्रै भएको थियो, 2 लाख मात्रै एब्जर्ब भएको थियो र रिमेनिङ 1 लाख चाहिँ अब यहाँ एडजस्ट गर्ने है, यहाँ एब्जर्ब गर्ने, एड
एक।
सर।
अनएब्जर्ब एडिसन। हजुर
मेरो सर नि लाइन आज कट्यो कटै छ सर। यो रेकर्डिङ क्लासको भिडियो पठाइदिनु होला है।
ल रेकर्ड गरिरहेको छौँ है हामीले। ल अनएब्जर्ब एडिसन,
हुन्छ सर, हुन्छ हुन्छ सर।
एब्जर्ब एडिसन है। अनएब्जर्ब कति भएको छ त्यहाँ माथि हेर्नुहोस् त, चैत्रमा किनेको Assets है, चैत्रमा किनेको एसेट्स यहाँ देखाउन सक्नुहुन्छ, अदरवाइज तपाईँले त्यहाँ होइन सिधै राख्न पनि सक्नुहुन्छ।
3 lakh.
चैत्रको 3 लाखको एसेट्स किनेको होइन, 3 लाखको एसेट्स किनेको र 1/3 चाहिँ के हुन्छ हाम्रो, 1/3 है, 1/2 होइन 1/3 हो है, 1/2 गरेपछि रङ हुन्छ त्यहाँ।
1 by 2 by 3.
र 1 लाख लेख्नुहोस् है, 1 लाख दुइटैमा 1 लाख लेख्नुहोस्, यता पनि 1 लाख लेख्नुहोस्, यता पनि 1 लाख लेख्नुहोस्।
1 लाख।
ल अब के गर्नुहोस् भन्दाखेरिमा क्वेसनमा एउटा इन्फर्मेसन अर्को दिएको छ हामीलाई है, एउटा इन्फर्मेसन रिपेयरको लागि एब्जर्ब के अरे 7%सँग कम्पेयर गरेर क्यापिटलाइज रिपेयर आउँछ कि आउँदैन भन्ने कुरा छ है।
Repair there. 7%.
क्यापिटलाइज रिपेयर आउँछ कि आउँदैन हामीले अहिले के गर्नु पर्यो, यहाँ मैले एउटा हेडिङ लेखिदिन्छु, त्यसपछि हामीले के गर्छौँ त्यसको लागि तल वर्किङ नोट गर्छौँ है। ल add capitalize
Repair.
repair, capitalize repair है। अब यसको लागि चाहिँ कति अमाउन्ट आउँछ त्यहाँनिर हामीले यहाँ राख्छौँ र यहाँनिर निकालिदिउँला opening WDV for the year है, opening WDV for the year है, for the next year, for the next year है। अब यसको लागि चाहिँ के गर्नुहोस् भन्दाखेरिमा होइन
7% of depreciation rate minus repair expense.
7% of allowable repair, allowable repair गर्नुहोस् र 7% of depreciation base value है, 7% अफ
रिपेयरको सधैँ 7% हुन्छ
Depreciation base.
हो 7%, सधैँ 7% है, सधैँ 7%, 7% अफ 15 लाख होइन, दुइटाको लागि 15 लाख छ, मैले सिधै अमाउन्ट राखिदिएँ है, 15 लाख लेख्नुहोस्, कति आउँछ
होइन सर?
1 लाख।
1,05,000 होइन, 1,05,000।
1,05,000।
र एक्चुअल रिपेयर कस्ट कति छ,
1,05,000।
3 लाख।
1,25,000।
सरी, 1,25,000।
1,25,000।
1,25,000 sir.
रिपेयर कस्ट है, ल हेर्नुहोस् त।
यस सर।
अब तपाईँको अलाउबल कति छ? 1,05,000 मात्रै छ। भनेको घटाउनु पाउने अमाउन्ट तपाईँको कति छ? 1,05,000 मात्रै छ। तर एक्चुअल खर्च तपाईँको कति भइसकेको छ? 1,25,000 खर्च भइसक्यो है। अब हेर्नुहोस् त, 1,25,000 भइसकेको छ खर्च चाहिँ। अब यसमा हेर्ने, तपाईँको अलाउबल 7% मात्रै हो। यो पिरियडमा तपाईँले घटाउनु पाउने होइन, तपाईँको डिडक्सन हुने अमाउन्ट चाहिँ 1,05,000 हो। तपाईँको एक्चुअलमा खर्च कति भइसकेको छ? एक्चुअलमा तपाईँको 1,25,000 हो। अब यसमा चाहिँ which ever is lace है, which ever is lace है। Which ever is lace भन्नाले जुन कम छ त्यो नै के हुन्छ? घटाउन मिल्ने अमाउन्ट हो भने हो है।
1,20,000।
Which ever is lace है। यसमा जुन कम हुन्छ त्यही हाम्रो घटाउन मिल्ने हो। तर बढी भएको अमाउन्ट के हुन्छ? अब बढी भएको अमाउन्ट क्यापिटलाइज रिपेयर लेख्नुहोस् तल, क्यापिटलाइज रिपेयर, क्यापिटलाइज रिपेयर। अब के गर्नुहोस् भन्दाखेरिमा 1,25,000, 25,000 माइनस एक लाख
1,05,000।
5,000। कति आयो हाम्रो?
20,000।
20,000 है।
20,000।
20,000 चाहिँ के भयो हाम्रो दुइटैको लागि चाहिँ क्यापिटलाइज पार्ट भयो है। बुझ्नुभयो? यसरी गर्नुहुनेछ। जतिखेर तपाईँको एक्चुअल कस्ट बढी आउँछ त्यतिखेर मात्रै के आउनेछ हाम्रो, त्यतिखेर मात्रै के हुनेछ हाम्रो क्यापिटलाइज रिपेयर आउनेछ है। त्यो क्यापिटलाइज रिपेयरको पनि त्यही कन्डिसन हुनेछ। एक्चुअल बढी आउँछ भने चाहिँ रिपेयरको क्यापिटलाइज आउला र पिसिसी आरएनडीको पनि एक्चुअल कस्ट तपाईँको कम्पेयर लिमिटभन्दा जतिखेर बढी आउँछ त्यतिखेर के हुन्छ? Capitalize repair or capitalize PCC and R&D आउनेछ है। अहिले हामीलाई रिपेयर मात्रै दिएको छ, रिपेयरको हामीले राख्यौँ। अब 20,000 राख्छौँ यहाँनिर। 20,000 इन्डिभिजुअलमा पनि राख्नुहोस्, 20,000 इन्टिटीमा पनि राख्नुहोस्।
इन्टिटी।
ल 20,000 जोड्नुहोस्, कति आउँछ क्लोजिङ डब्लुडिबी जोडेर राख्नुहोस् है।
यदि धेरै आयो भने
13,95,000।
यदि धेरै आयो भने के हुन्छ?
धेरै भन्नाले हामी धेरै आएको छ नि त। हेर्नुहोस् त, 1,25,000 धेरै आएको छैन?
होइन, त्यो 7% गर्दा धेरै आयो भने कि एक्चुअल भन्दा?
हो, 7% गर्दा धेरै आउँछ भनेपछि जुन कम हुन्छ त्यति मात्रै हुन्छ हाम्रो। हेर्नुहोस् त, यहाँनिर मैले तपाईँलाई इक्जाम्पल दिएँ। हेर्नुहोस् त, तपाईँलाई मैले यहाँनिर राखिदिएँ।
भने निल हुन्छ होइन सर?
हो, क्यापिटलाइज पार्ट चाहिँ आउने भएन है। 1,30,000 राखिदिएँ। हेर्नुहोस् त, क्यापिटलाइज पार्ट तपाईँको 7% चाहिँ 1,30,000 छ, तपाईँको एक्चुअल कस्ट चाहिँ 125 मात्रै छ, 1,25,000 मात्रै छ। भनेपछि तपाईँले घटाउनु पाउने अमाउन्ट चाहिँ कति हो? 1,30,000 तपाईँको डिडक्सन हुने अमाउन्ट हो होइन। तपाईँको लागि यो पिरियडको अमाउन्ट चाहिँ 1,30,000 घटाउनु पाउनुहुन्छ। तर एक्चुअल कस्ट कति मात्रै भएको छ? 1,25,000 मात्रै भएको छ। तपाईँको खर्च 1,25,000 मात्रै छ, अझै तपाईँले 5,000 घटाउनु पाउनुहुन्छ कि। त्यही भएर यस्तो।